अनि म यहाँ लभसँग म केही कुरा गर्न चाहेँ।
हो के भयो नि?
ल मेरो दोस्तसँग
हेलो गाइस, जे बुझ्नुहोस् सब तपाईँको लागि हो। हामी भनेको यहाँ केटीहरू धेरै चाहिँ पछाडि देखाइदिने, एक लट पहिले देखाइदिउँ, उता देखा पछाडि। हो, यहाँ लाइनमा छु होइन, पछाडि
यत्रो लाइनमा छौँ हामी। आजको ब्लगमा म न्यू गेस्टलाई लिएर आउँदैछु, त्यसको नाम चाहिँ यहाँ ढकाल हो, त्यहाँ भागिरहेको छ है। केही भनिदेऊ न मेरो भ्युवरलाई।
भन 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 भन, यसमा मेरो सपोर्ट छ।
हेलो,
म सिकाइदिँदैछु। हेलो गाइस,
अघिदेखि मलाई चाहिँ भनिरहेको थियो होइन ब्लग बनाऊ भनेर, अहिले आफू बोलिरहेको छैन, म अब के नै भनौँ है। हाम्रो सिट चाहिँ अगाडिमै परेको छ, हामी सोचिरहेको थियौँ पछाडि पर्छ भनेर, तर अगाडिमै परेको छ। हाम्रो चाहिँ ओरिएन्टेसन प्रोग्राम हुने ठाउँ चाहिँ यही नै हो। यहाँ मेरो पछाडि तपाईँहरू हेर्न सक्नुहुन्छ। म चाहिँ आज मैले चाहिँ माइक युज गरिनँ अनि रुम आएर कुनै कुनै ठाउँमा भोइस ओभर गरेछु। यो चाहिँ मेरो पार्ट 1 ब्लग भयो आज चाहिँ ओरिएन्टेसन प्रोग्रामको। पार्ट 2 चाहिँ अब भोलि भव्य नै हुनेछ, त्यही भएर तपाईँहरू आज यो जुन ब्लग हेर्नुहुन्छ भोलि पनि हेर्न नबिर्सनु होला। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो ओरिएन्टेसन प्रोग्राम जुन हामी अक्टोबर इन्टेकमा आएको छौँ, त्यो चाहिँ अक्टोबर इन्टेकमा हाम्रो चाहिँ भोलि चाहिँ प्रोग्राम हो अक्टोबर इन्टेकको।
क्यामेरा लगाउँछ सर, आउँछ ब्लगमा। हाम्रो पनि
हामी भर्खरै आएको 15-16 दिन जति भयो हाम्रो, अनि नोभेम्बर 6 मा हाम्रो प्रोग्राम छ र आज हामीलाई के भन्छ ठाउँ हेराउन गइरहेछ, के कस्तो गर्ने भनेर त्यहाँ चाहिँ होइन।
फोकस आफूलाई मान्छे नै हेर्दिनँ, तिनजनामा कसरी लगाउनु?
अनि म यहाँ लभसँग म केही कुरा गर्न चाहेँ।
हो के भयो नि?
ल मेरो दोस्तसँग
हेलो गाइस, जे बुझ्नुहोस् सब तपाईँको लागि हो। हामी भनेको यहाँ केटीहरू धेरै चाहिँ पछाडि देखाइदिने, एक लट पहिले देखाइदिउँ, उता देखा पछाडि। हो, यहाँ लाइनमा छु होइन, पछाडि पछाडि एउटा सेन्से हुनुहुन्छ, अगाडि दुइटा सेन्से।
यत्रो लाइनमा छौँ हामी।
हामी भनेको 6 तारिकको छ हाम्रो ओरिएन्टेसन, त्यही भएर आज हामीलाई ओरिएन्टेसन कुन कहाँनिर कुन ठाउँमा छ भनेर देखाउन लोकेसन गइरहेछ र सब स्टुडेन्ट गइरहेको छु। 6 तारिकको कोट प्यान्ट लगाएर अर्को भिडियोमा आउँछु, यति भन्नु खोजेँ मात्रै अहिले।
आजको ब्लगमा म न्यू गेस्टलाई लिएर आउँदैछु, त्यसको नाम चाहिँ यहाँ ढकाल हो, त्यहाँ भागिरहेको छ है। केही भनिदेऊ न मेरो भ्युवरलाई।
भन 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 भन, यसमा मेरो सपोर्ट छ।
हेलो,
म सिकाइदिँदैछु। हेलो गाइस, गुड मर्निङ होइन, गुड आफ्टरनुन। म फर्स्ट टाइम भ्लगमा आइरहेको छु, कृपया मेरो के भन सुन न रे, कृपया के गल्ती सल्ती भयो भने माफ गरिदिनु होला।
सबजना ब्लग हेरिदिनु भन्नु न, भन न।
सरी गाइस भन्छ।
अघिदेखि मलाई चाहिँ भनिरहेको थियो होइन ब्लग बनाऊ भनेर, अहिले आफू बोलिरहेको छैन, म अब के नै भनौँ होइन। त्यस्तै हो हामी।
यस्तैको निराशा दुःखको जीवन।
अब चाहिँ म फेरि आफ्नो अर्को साथीलाई लिएर आइसकेको छु। अब यो साथीको कुरा सुनौँ है त, के भनिरहेछ।
Hajime mashite minasan, konnichiwa. O genki desu ka minasan? I know you all will be fine. Okay. ल आज हामी सबैजना ओरिएन्टेसन प्रोग्राम ठाउँमा जाँदैछौँ। चाहिँ एल्सन कसो ओरिएन्टेसन प्रोग्राममा हामीलाई अहिले जस्ट हेराउँछ सेन्सेले के कसरी बोलाउँ, के कसरी गरौँ।
कृष्णले यति नै कुरा भन्यो। अब म चाहिँ होइन धन्यवाद दुईटै तिनटैजनालाई।
हल पुगेर तपाईँहरूलाई भन्नेछु।
अब यस्तै हो, म तपाईँहरूले त्यहाँ पुगेपछि यसो भ्यूहरू हेराउँछु।
यहाँको त भिडियो
यो चाहिँ जुन हामी जहाँ ओरिएन्टेसन प्रोग्राम हुन्छ त्यहाँको बिल्डिङको यो थर्ड फ्लोर हो।
ल ल छिटो दिएन, बोलेर हाल्छ रे।
अनि त्यसमा यो चाहिँ इन्ट्री गेटबाट सबैजना भित्र गइरहेछ।
जान दिने केटाहरू एन्ट्री हानिसक्यो।
यो चाहिँ सबै अक्टोबर इन्टेकमै आएको साथीहरू छ र हाम्रो सेन्पाई दिदीहरू अनि दाजुहरू चाहिँ भोलिको प्रोग्राममा आउनेछ। अनि भोलिको प्रोग्राम म राम्रोसँग हेराउने छु। अनि यो चाहिँ हाम्रो सिट चाहिँ अगाडिमै परेको छ, हामी सोचिरहेको थियौँ पछाडि पर्छ भनेर, तर अगाडिमै परेको छ। अनि त्यही भएर यो अगाडिको सिन रहेको छ यो चाहिँ। अनि हामीलाई अनि यो चाहिँ कृष्ण दोषले यसो सेल्फी टाइपको भिडियो बनायो। अनि हामी सबलाई नै हाम्रो नेपाली फ्ल्याग अनि श्रीलङ्कनहरूलाई श्रीलङ्कन फ्ल्याग, पाकिस्तानीलाई पाकिस्तानी फ्ल्याग, सब जुन जुन कन्ट्रीबाट मान्छेहरू आएको छ त्यहाँको फ्ल्यागहरू सबैलाई दियो। अनि ग्रिटिङहरू कसरी गर्ने त्यो चाहिँ हामीलाई आज एकदमै सिकायो। समथिङ 4 घन्टा जति त्यही कुराहरू सिकायो। भोलि के कसरी गर्ने नगर्ने ग्रिटिङहरू हरेक थोक, अनि सिङ्गिङ डान्सिङ पनि हुन्छ, त्यो चाहिँ म भोलि हेराउने छु।
अनि यो जुन तपाईँहरू अगाडिमा हेर्न सक्नुहुन्छ, यो चाहिँ यो लट्ठी जस्तो, त्यसमा चाहिँ हरेक फ्ल्याग झुन्ड्याउँछ हरेक कन्ट्रीको। अनि यही यहाँ चाहिँ एकदमै सेन्सेहरू अनि यहाँको मान्छेहरू एकदमै मेहनतिलो हुन्छ। अनि यहाँ चाहिँ सबै काम चाहिँ आफै गर्नुपर्ने हुन्छ, स्टुडेन्ट र टिचर मिलेर। अनि यही केटाहरू गरिरहेछ, म अलि भिडियो सुट गरिहालेँ बिचमा, गर्न त म पनि गरिरहेको छु। अघि बिहान त्यहाँबाट सामान ल्याइदिएको।
हाम्रो चाहिँ ओरिएन्टेसन प्रोग्राम हुने ठाउँ चाहिँ यही नै हो। यहाँ मेरो पछाडि तपाईँहरू हेर्न सक्नुहुन्छ, यही बिल्डिङमा हाम्रो ओरिएन्टेसन प्रोग्राम हुन्छ। र हामीलाई अहिले यहाँ चाहिँ एउटा गाडीमा सामानहरू आउँछ कि भोलि अब के के खुवाउँछ जापानिज फुडहरू, खानाहरू प्रोग्राममा त्यही खानाहरू आउँछ।
निहोन र्योरी।
अनि त्यही भएर हामी वेट गरिरहेको छु। यहाँ अझै केटाहरू पनि छ। अनि त्यही गाडीको सामान लिएर हामी थर्ड फ्लोरमा जाने। अनि आज चाहिँ हामीलाई यहाँ ओरिएन्टेसन प्रोग्राममा के कसरी यहाँको रुल्स नियमअनुसार के के गर्नुपर्छ भनेर सबै थोक सिकाउँछ। अनि यही नै हो आजको ब्लगमा म चाहिँ यति नै भन्न चाहेँ। अनि फेरि भोलि चाहिँ म तपाईँहरूलाई स्टार्टिङदेखि नै हामी यहाँ आउनेछौँ 8:30 बजीतिर। अनि फुल ब्लग चाहिँ भोलि आउँछ, के कस्तो हुन्छ भनेर, ओरिएन्टेसन प्रोग्राममा कतिको इन्जोय भयो, मस्ती आयो भनेर। अनि आजको लागि चाहिँ यति नै।
म चाहिँ आज मैले चाहिँ माइक युज गरिनँ अनि रुम आएर कुनै कुनै ठाउँमा भोइस ओभर गरेछु। अनि अहिले चाहिँ मैले यही वायरलेस माइकले मैले चाहिँ भिडियो सुट गरिरहेको छु, जुन कि अहिले यो हेर्न सक्नुहुन्छ। र मेरो साउन्ड क्वालिटी नराम्रो आउन पनि सक्छ, त्यसको लागि मैले सरी चाहेँ। अनि यदि तपाईँहरूलाई साँच्चीकै होइन भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला, किनभने म आउँदो दिनहरूमा तपाईँहरू साथ सपोर्ट गर्नुभयो भने म आउँदो दिनहरूमा योभन्दा बेटर क्वालिटी बेटर भिडियोहरू बनाउने छु। र साथै तपाईँहरूको लागि म इन्फर्मेसन भिडियो अनि काम कसरी पाउने हरेक थोक एउटै भिडियोमा अनि यो म युट्युब च्यानलमा अपलोड गर्नेछु। हवस् त, धन्य। यो चाहिँ मेरो पार्ट 1 ब्लग भयो। आज चाहिँ ओरिएन्टेसन प्रोग्रामको पार्ट 2 चाहिँ अब भोलि भव्य नै हुनेछ। त्यही भएर तपाईँहरू आज यो जुन ब्लग हेर्नुहुन्छ भोलि पनि हेर्न नबिर्सनुहोला। म भोलि पनि यही नेपालको 7 बजीतिर हाल्छु। आज चाहिँ म जापानको 6:27 यो भिडियो सुट गरिरहेको छु र अब म नेपालकै 7 बजेको टाइमतिर म यो अपलोड गर्नेछु र सबैजना हेरिदिनु होला है त। धन्यवाद, thank you, शुक्रिया।